उहाँ तपाईँ जस्तै त्यसै गरी चिच्चाएरै कुरा गर्न त आउँथ्यो मलाई, तर यहाँ तपाईँहरूको अतिथि भए भएर चिच्चाउन चाहिँ अलि मिलेन जस्तो लाग्यो। एउटा कुरा के हो भने यो कुरा मैले कुलदाईलाई पनि याद छ, किनभने उहाँहरू हामी यो डायस्पोरामा म चाहिँ धेरै दाईहरूसँग इङ्गेज थिएँ कि पहिलेदेखि। यो अहिले त हामीले यो औँलो हालेपछि यो डुँडिल्नोसम्म छिराउने मामला हो भन्ने त हामीलाई पनि थाहा थियो। त्यही कारणले अहिले यो कुरा ठ्याक्क नागरिकता भएपछि यो चाहिँ हुँदैछ। यो चाहिँ के हो भने यसको म पृष्ठभूमि कुरा गर्छु, छोटोमा, अपमान गरे होइन। पहिला नेपाली विदेश जान हामीले के के हरकत गऱ्यौँ, त्यो देशको आइएलआर अथवा ग्रिन कार्ड पाउन के के हरकत गऱ्यौँ, आफ्नो नागरिकता त्यागेर, आफ्नो पासपोर्ट त्यागेर। जब तपाईँहरूले दुई पैसा कमाउनु भयो होला, स्किल होला र नेपाललाई फर्केर केही गर्नु होला भनेर हामीले आन्दोलनपछि, यो गणतन्त्रपछि यो संविधान ल्याएर हामीले यो व्यवस्था गऱ्यौँ। अनि तपाईँहरूले कुललाई फाँसीको कुरा गर्ने, कुल आचार्यलाई नलिन चाहनेले गैर आवासीय नेपाली नागरिकता लिन सक्नुहुन्न, नल्याए पनि हुन्छ, नल्याए हुन्छ नि त, सबैलाई म्यान्डेटरी ल्याउनुहोस् भने होइन। नम्बर 1। नम्बर 2, तपाईँहरूले मलाई थाहा, म डायस्पोरामा को हेरेरै बसेको मान्छे हो। एउटा नेपालीले त्यहाँको सिटिजन या त्यहाँको स्थायी बसोबासका लागि कतिसम्म दुःख, कतिसम्म कष्ट, कतिसम्म काम गरेर बस्नु भएको छ। अनि यहाँ आएर ठुला कुरा गरेर सुहाएन के साथी हो। तपाईँले भन्नुभयो म विज्ञ हो कानुन, तपाईँ बारिस्टा हो बेलायतको, तपाईँ त्यहाँ वकालत गर्नुहुन्छ, तपाईँ सुप्रिम कोर्ट त्यहाँको अदालतमा तपाईँले प्र्याक्टिसनर हो, नम्बर एक हो। सुन्नुहोस्, तपाईँ हो भने तपाईँ प्र्याक्टिसनर वकिल हो भने तपाईँ होइन, मैले जानेको कुरा यति मात्रै हो कि तपाईँ प्र्याक्टिसनर हो भने होइन, तपाईँ प्र्याक्टिसनर हो भनेको के? त्यही त, उहाँ तपाईँ प्र्याक्टिसनर हो भनेर जान्न खोजेको। सुन्नु, तपाईँ त्यहाँको प्र्याक्टिसनर हो भने म यसै गरी यो विषयमा म पनि लाइसेन्स ल्याएको अधिवक्ता हुँ, कानुनमा मैले ब्याचलर गरेको मान्छे हुँ, म लेजिस्लेचर हुँ, मैले यो पार्लियामेन्टमा कानुन बनाउने काम गरेँ, कानुनलाई कार्यान्वयन गर्ने मन्त्रीको हैसियतले काम पनि गरेँ। त्यसकारण तपाईँले हामीलाई प्लेनरीमा राखेर जे कुरा गर्नुभयो तपाईँ प्र्याक्टिसनर हो भनेर सोधेँ मैले। हामी प्र्याक्टिस अलि कम, हामीले अरू धेरै काम गऱ्यौँ। म अदालतमा कम प्र्याक्टिस गरियो, तर कानुन हामीले पनि पढ्यौँ। त्यसकारण हरेक देशको सिटिजनसिप सम्बन्धी कानुन त्यो देशको विशिष्टतामा आधारित हुन्छ। सिटिजनसिप र त्यसको अधिकार भनेको ग्लोबल अधिकार होइन, त्यो चाहिँ त्यो देशको सिटी। तपाईँले संयुक्त राष्ट्रसङ्घको बडापत्र हेर्नुभयो भने पनि मानव अधिकार विश्वव्यापी हुन्छ। साथी हो, कान खोलेर सुन्नुहोस्, त्यहाँ तपाईँहरूलाई रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर होला। मानव अधिकार विश्वव्यापी हुन्छ। सिभिल राइट त्यो देशको टेरिटोरीमा संविधान त प्रदत्त गरिएको हुन्छ। तपाईँहरूलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईँहरूलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनुहोस्। अनि यहाँ आएर अहिले अरू कुरा चाहिँ गर्नु ठुलो, तपाईँहरूले आफ्नो खुसीले नेपाली नागरिकता त्यागे हो। अनि अहिले खुसीले त्यागेको कुरा तपाईँहरूले केही आर्थिक समृद्धिका काम, केही स्किलका काम यहाँ गर्नु होला भनेर गरे हो। अनि यो हामीलाई थाहा छैन र त्यस कारण यो सबै थाहा छ। र म त अझ प्रवासमा नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुँदा मैले 5 वर्ष प्रवासमै काम गरे हो, नेपाली डायस्पोरासँगै काम गरे हो। त्यसकारण म प्रत्येक नेपाली डायस्पोराको घर घरमा पुगेको छु। त्यसकारण स्ट्याटस सबै थाहा छ मलाई हो। त्यसकारण यस्तो गरेर यहाँ आएर परिस्थिति भड्काउने, अपमान गर्ने कुरा होइन। तपाईँले एउटा विदेशी विश्वविद्यालयको डिग्री लिनुभयो होला, नेपाली कन्टेस्टको डिग्री हामीसँग पनि छ, कानुनमा छ, म्यानेजमेन्टमा छ, ह्युम्यानिटिजमा छ। ऊ के हो के अरे हाम्रो लेजिस्लेचर डाक्टर सूर्य पाठक PhD हो, जापानको इन्टरनेसनल डिग्री छ। अनि तपाईँले यहाँ प्लेनरीमा बसेका मान्छेलाई चाहिँ यो ज्ञान नभएका मान्छे हुन्, यिनले कानुन त बनायो होलान्, तपाईँले त्यहाँबाट हामी गेस्टलाई भन्न मिल्छ? टिट फर ट्याट हुन्छ मित्र। तपाईँले पढ्नु भएको छ तर बेलायतमा प्र्याक्टिस गर्नु भएको छैन, हामी नेपालमा प्र्याक्टिस गरेका छौँ, यो हो कुरा। त्यसकारण यस्ता कुरा चाहिँ गर्नु हुँदैन।
र म कान खोलेर सुन्न भन्छु, तपाईँहरूलाई दिएको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हो, भोटिङ राइटको पोलिटिकल अधिकार होइन र यो हुन सक्दैन। तपाईँहरू खुसीले नागरिकता त्यागेर गएकाहरूलाई आउन इन्भाइट गरेको, यो हाम्रो पनि स्वार्थ छ, तपाईँहरूको पनि स्वार्थ छ। ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो, ब्रिटिस गोर्खाको सन्दर्भमा फरक कुरा हो फेरि। त्यसकारण यहाँ यो भएको कुराको एक्नोलेज छैन। जहिले पनि धमिलो पानीमा माछा मार्ने, नेपाली पोलिटिकल सिस्टमका बारेमा विदेशमा बसेर फेसबुकमा लेख्ने, विस्मरण गर्ने, नकारात्मक धारणा दिने, यही हो तपाईँहरूको काम। तपाईँ विदेशमा बस्नुहुन्छ भने त्यो देशको स्ट्यान्डर्ड भाषामा, त्यो देशको ट्याक्सेसनको बारेमा, कानुनको बारेमा, आप्रवासनको बारेमा स्ट्याटस लेख्नुहोस्। बिहान जुरुक्क उठेर आँखाका चेप्रा नफुच्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ। अनि तपाईँहरूले चाहिँ यो यस्ता कुरा गर्नु चाहिँ सुहाउन्न र डिग्रीको धाक दिनु पनि पर्दैन। नेपालमा नेपाली भाषा चाहिन्छ र नेपालको डिग्री हामी धेरै मान्छे ल्याएछौँ, त्यसकारण चित्रलेखा दिदीहरू पनि अयोग्य होइन। त्यसैले यस्तो प्लेनरीमा आएर राम्रोसँग सकिएको कुरालाई चाहिँ यो कागजको खस्टो, नथिङ एल्स, यो केही होइन, यो कुल आचार्यहरूलाई फाँसी हुन्छ। यो सभ्यता के सिक्नुभयो? विश्वका यस्ता मुलुक घुमेर ग्लोबल सिटिजन भएर के सिकेर आउनुभयो? हामीलाई के दिनुहुन्छ? बिहान बिफोर कुखुरीका तपाईँले लेखेको स्ट्याटस नेपालको पोलिटिसियन सिस्टमका बारेमा तपाईँहरूले गरेको कमेन्टले के बनाउँदै हुनुहुन्छ? तपाईँहरूले अब अरूको पुस्तालाई आतङ्ककारी बनाउँदै हुनुहुन्छ। त्यसकारण यो आतङ्ककारी बनाउने बाटोतर्फ नजानुहोस्। तपाईँहरूले त्यो देशको बेलायतमा किन 10 वर्षबाट 20 वर्ष भयो आइएलआर बनाउन, त्यहाँ गएर भन्न सक्नुहुन्छ? तपाईँ नेपाल बेलायतमा तपाईँको स्ट्याटस जे हो, आज तपाईँको नेपालमा नेपाली नागरिकता त्यागेपछि त्यही स्ट्याटस हो मित्र। नेपालको कानुन कस्तो हुने तपाईँको अधिकार होइन, हाम्रो अधिकार हो। त्यसकारण नागरिकता त त्यागिसक्नु भएको छ नि तपाईँहरूले, किन थाहा छैन? तपाईँ ब्रिटिस पासपोर्ट बोकेर आउनेले यो भन्न पाउनुहुन्न, नेपाली पासपोर्ट बोक्नुहुन्छ भने हामीसँग चुनाव लड्नु किन? त्यसकारण तपाईँ जान्नुभयो होला। त्यसकारण तपाईँहरूले नेपाली नागरिकतालाई संविधान पर्द सबै अधिकार छ, नेपाली नागरिकलाई संविधान पर्द सबै अधिकार छ, संविधानले सबै अधिकारलाई संरक्षण गरेको छ। नेपाली बाहेक गैर नेपालीलाई संविधानले संरक्षण गर्ने कुरा मानव अधिकार र आर्थिक अधिकारको हिसाबले मात्रै गर्छ। त्यसकारण तपाईँहरूको एउटा सोल्जर्सको भन्दा माथि दिमाग नउठेको देखेर म छक्क परेँ। त्यसकारण यो विषयमा डिबेट गर्नु चाहिँ बेकारको कुरा छ। त्यसकारण तपाईँहरूले कार्यक्रममा तपाईँहरूले आफ्नो तरकी देखाउनु भयो, यो पनि थाहा छ। यस्ता हल्ला हजार मान्छे डुलाएर आएकै मान्छे हो हामी, दुईजनाले नारा लाएर के हुन्छ भने के हुन्छ यहाँ? त्यसकारण मैले यति कुरा भने र अहिले यो नागरिकता बिल पास भइसकेपछि यसलाई स्वागत गर्नुको बदला जे गर्नु भएको छ, अनि यो कुरा चाहिँ तपाईँहरूको आपत्तिजनक छ, नलिन चाहनेले लिनुहुन्न। यति कुरा भनेर सुकाउँछु। धन्यवाद।
धन्यवाद रामकुमारी झाँक्रीज्यू। अब हामीले यस कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। यस कार्यक्रमलाई ऱ्यापअप गरिदिनु हुन र अन्त्य गरिदिनु हुन आदरणीय कुल आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, केही क्वेसन छ भने हामी यस सेसनपछि कुरा गरौँला। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक नारायण काफ्लेज्यूलाई। एकैछिन बसिदिनुहोस् प्लिज। म भन्छु, एकछिन बसिदिनुहोस् न प्लिज, म भन्छु, एकछिन बसिदिनुहोस् प्लिज, कृपया शान्त भएर बसिदिनुहोस्। नारायण कँडेलजी, तपाईँलाई म अनुरोध गरेँ, प्लिज शान्त भएर बसिदिनुहोस्। साथीहरू उहाँलाई छोडिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस्, बस्नुहोस् त। नारायणजी प्लिज, नारायणजी बस्नुहोस् त, बस्नुहोस्, तपाईँ बस्नुहोस् त, म भन्छु क्या, प्लिज कृपया तपाईँ। ओके, म भनिदिन्छु ल, thank you, thank you. ल बस, सबैजना बसिदिनुहोस् त एकचोटि। धेरै धेरै धन्यवाद नारायण काफ्लेज्यूलाई। नारायण कँडेलज्यू, तपाईँलाई बस्दिन अनुरोध गर्दछु।
साथीहरू, अब एकछिन धैर्य धारण गरिदिनु होला। तपाईँ चुप लाएर बस्नुहोस् एकछिन प्लिज। ल साथीहरू, हाम्रो सेक्युरिटी साथीहरू, टिभीजी प्लिज यता बसिदिनु होला। म यो हाम्रो सेक्युरिटीका साथीहरूलाई हटिदिन अनुरोध गर्छु, उहाँले बुझिसक्नु भएको छ। सेक्युरिटी साथीहरू हटिदिनु होला। आदरणीय साथीहरू, ए किस्मतजी प्लिज टेक अ सिट। धेरै धेरै धन्यवाद। गैर आवासीय नेपाली सङ्घको यो नागरिकता तथा मताधिकार सम्बन्धी सेसनमा उपस्थित हुनुभएका आदरणीय पूर्व उपसभामुख पूर्व मन्त्री चित्रलेखा यादवज्यू, यस सेसनमा भाग लिन आउनुभएका पूर्व मन्त्री नेकपा समाजवादीका नेत्री रामकुमारी झाँक्रीज्यू, संविधान सभाका सदस्य तथा हामीलाई सधैँ साथ दिने गैर आवासीय नेपाली पनि भन्न रुचाउँछु डाक्टर सूर्य पाठकज्यू, यो नागरिकता टास्क फोर्सका चेयर आदरणीय दुर्गा आचार्यज्यू, हाम्रो गोर्खाबाट पाल्नुभएका आदरणीय दाजु चन्द्र गुरुङज्यू, उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब जीएनजीलाई नै एकछिन नबोल्नुहोस् भन्नु पर्ला जस्तो लाग्यो। यो सेसनमा यो सबैको आफ्नो आफ्नो पीडा छ, त्यो सबैभन्दा ठुलो पीडा छ भने कुलाचार्यलाई छ। मैले भन्ने गरेको छु, मैले 15 वर्षमा गुमाएको बाउलाई मैले त्यति राम्रोसँग स्याहार सुसार गर्न पाइनँ होला। 90 वर्षको आमा हुनुहुन्छ, कति दिनदेखि छोरा आइदियो भने के हुन्थ्यो भनेर कुरिराख्नु भएको छ सानेमा। आमालाई त्यति समय दिन पाएको छैन, मेरो परिवारलाई समय दिन पाएको छैन, व्यापारलाई समय दिन पाएको छैन। तर गैर आवासीय नेपाली सङ्घलाई त्यति समय दिएको नाताले पनि म तपाईँहरूलाई हृदयदेखि अनुरोध के गर्न चाहन्छु भने, कमी कमजोरी होलान्, गर्नुपर्ने कामहरू होलान्, सुरुवात त कहीँबाट गर्नुपर्छ होला नि। जन्मिँदा बित्तिकै हामीले 20 वर्ष ठिटो हो भनेर भन्नु हुँदैन, नागरिकता हिजो जन्मिया छ, सुरुवात भएको छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई धन्यवाद दिन चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, दुवै सदनलाई धन्यवाद दिन चाहन्छु, नेपाल सरकार सम्पूर्ण सांसदज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। एटलिस्ट न त इन्डियामा छ न त चाइनामा छ, नेपालले सुरुवात गर्यो। साथीहरू, हामी पनि संयम हुनु जरुरत छ। केही सुरुवात हुँदा बित्तिकै त्यसैलाई पूर्ण रूपमा खोजेर भनेको सबै कहाँबाट लिएर आउने हामीले, यसलाई पनि हामीले बुझ्न जरुरत छ। वास्तवमा भन्ने हो भने यहाँ अलिकति बुझाइको कमी भएको। मेरो प्यारो भाइ नारायण कणेलज्यू, उहाँ बेलायतमा पिएचडी गर्नुभएको छ, उहाँ आफ्नो कुरा स्पष्ट डटेर राख्नुहुन्छ, उहाँको ब्युटी हो भने रामकुमारी झाँक्रीजीसँग त हामी कति झगडा गरेका छौँ, त्यही नै हाम्रो ब्युटी हो। तपाईँहरू दुवैजनालाई मेरो अनुरोध छ, यो कुरा बुझाइको अलिकति फरक परेको हो। हामी त्यहाँ कफी खाएर बस्नेछौँ र तपाईँहरू दुवैजना स्पष्ट वक्ता भएको हुनाले तपाईँहरूका एजेन्डा एउटै हुन्। नारायण कणेलजी अहिले नै नेपाली नै पासपोर्ट हुनुहुन्छ, उहाँ पढ्न जानुभएको भन्ने मैले जानकारी गरिदिन चाहेँ, त्यस्तो केही पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकै शब्दमा मेरो नाम अनुसार कुल भइदिन मैले अनुरोध पनि गर्न चाहन्छु। एकछिन नारायणजी, फेरि पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु तपाईँलाई नारायणजी, अहिले कफी खाएर गफ गर्छौँ अरू। अब मलाई खुसी लाग्छ कहिलेकाहीँ मैले सही कुरा गरेको रहेछु भनेर। रामकुमारीजी, चन्द्र दाई यहाँ हुनुहुन्छ, योगेन दाई कति जानुभयो? 2015मा बेलायतको एनएनको अध्यक्ष हुनुहुन्थ्यो। संविधान कहिले बन्यो? 2015मा। चन्द्र दाईले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो नागरिकताको, उठ गोर्खा जाग गोर्खा, संविधानमा हाम्रो अधिकारको कटौती हुँदैछ, कुल आचार्यको बेलायत आगमन र चन्द्र गुरुङको बेलायत आगमन अथवा गोर्खाको एउटै होइन आज साँची राखेर भन्न पाउँदा कुलाचार्यलाई गर्व लाग्छ। समयमा हामीले काम गऱ्यौँ कि गरेनौँ त्यो कुरा हेर्ने कि नहेर्ने? संविधान लेखाउने बेला यी चर्का चर्का आवाज कहाँ गए? आज संविधानभन्दा माथि को छ? यदि संविधानभन्दा माथि कोही छ भने हामीले भन्नु पर्यो, नत्र भने आदरणीय साथीहरू, संविधानले व्यवस्था गर्यो, ऐनले व्यवस्था गर्यो, कानुनले व्यवस्था गर्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले पर्वतको सिडिओले हिजो मलाई प्रथम नागरिकता दिनुभयो, म धन्यवाद दिन चाहन्छु। म भन्छु नियमावली पनि चेन्ज गर्नुपर्छ, ऐन पनि चेन्ज गर्नुपर्छ र संविधान पनि चेन्ज गर्नुपर्छ। ऐनमा पनि हामीले चाहे जस्तो भएको छैन, त्यहाँ केही कुराहरूमा अहिले पनि गैर आवासीय नेपाली कार्ड लिनुपर्छ भनेर भनिएको छ। सरकारले छिटै चेन्ज गर्नेछ भन्ने विश्वास राखेको छु। ऐनमा 3 पुस्ता भनेर व्यवस्था भएको छ, 3 पुस्ताले हुँदैन, हामी पुस्ता पुस्ता नेपालसँग जोड्न चाहन्छौँ। ऐन पनि चेन्ज गर्नुपर्छ। अहिले तपाईँहरूले उठाए जस्तो सेकेन्ड क्लास सिटिजन होइन, हामी गैर आवासीय सिटिजन होइन, नेपाली सिटिजनै भएर बाँच्न चाहन्छौँ। संविधान बदल्नु पर्यो, त्यतातिर प्रयास गरौँ न, त्यतातिर लबिङ गरौँ न। यहाँ मैले अथवा कसैले गाली गरेर हुँदैन साथीहरू। यो म अनुरोध गर्न चाहन्छु, गैर आवासीय साथीहरूलाई अपिल गर्न चाहन्छु, झगडा गरेर होइन, सकारात्मक रूपमा जुन कुराहरूको सुरुवात भएको छ त्यसलाई पोजिटिभ रूपमा लिएर हामीले त्यसको आन्दोलनलाई जारी राखौँ। मेरो विनम्रता साथ अनुरोध गर्न चाहन्छु। कमसेकम एटलिस्ट नेपालमा भएको सम्पत्ति के हुने हो भनेर डराइरहेका संसारभरिका नेपालीहरूलाई अब सम्पत्तिको सुरक्षा भयो भनेर राम्रोसँग निदाउनु भएको छ। एकचोटि त्यो पिर मर्कामा परेका संसारभरिका नेपालीहरूलाई एकछिन सोध्नुहोस् त साथीहरू। पोर्चुगल जाँदाखेरि दुईजना आमाहरूले मेरो खुट्टा समाएर रुनुभयो, भन्नुभयो मेरो छोरो 25 वर्षसम्म एक्लै बस्यो, बल्ल बल्ल एउटा घर बनाएको थियो कुल बाबु, त्यो पनि अब त सुरक्षित छैन भन्दाखेरि कस्तो हुन्छ तपाईँहरू सोध्नुहोस् त एकचोटि। विदेशी नागरिकता लिएपछि नेपालको कानुनले स्वत नेपालको सबै अधिकार, नागरिक अधिकार त समाप्त हुने हाम्रो कानुन थियो नि, आज एक स्टेप आएको छ। म साथीहरूलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने हामीले अलि पोजिटिभली सकारात्मक रूपमा, आज बिहान सगरमाथा टेलिभिजनमा एउटा इन्टरभ्यू दिएको थिएँ मैले, तपाईँहरूले मिल्यो भने हेर्नुहोला। हामीले कुरा राख्दा शिष्टसँग बुझाएर हामीले बाहिर सिकेको ज्ञान र सिप अथवा पुँजी ल्याउने भन्दै गर्दा त्यसलाई पनि हामीले अलि राम्रोसँग सोध्नुपर्छ होला भन्ने लाग्छ र त्यसमा सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। एकजना मन्त्रीज्यू बेलायत जानुभएको थियो, नाम लिन चाहिनँ मैले, कुलजी यो देशले के बेच्छ भनेर सोध्नुभयो, के बेच्छ बेलायतले? मैले भने मन्त्रीज्यू सबै बुद्धि बेच्छ संसारभरि, संसार कन्ट्रोल गर्यो भन्दाखेरि सही कुरा गर्नुभयो भन्नुभयो। हामी बाहिर बस्ने नेपालीहरूले अब अलिअलि बुद्धिलाई पनि लिएर आउने प्रयास गरौँ, मेरो विनम्रताका साथ अनुरोध छ साथीहरू। हेर्नुहोस् त, हिजो मात्रै बिहान प्रधानमन्त्रीज्यूले भन्नुभयो नीति तथा कार्यक्रममा गैर आवासीय नेपालीहरूले राखेको सुझाव जस्ताको तस्तै राख्यौँ, बजेटमा राख्यौँ, तपाईँहरूले भनेको सामाजिक सुरक्षा कोषको पनि सुरुवात गऱ्यौँ। अघि कत्रो छलफल भयो, यहाँहरूले सुन्नुभयो, 77 अरब पैसा सामाजिक सुरक्षा कोषमा छ, त्यसलाई चलायमान बनाएर देशको विकास गरौँ भनिरहेछौँ हामी। अहिले भर्खरै मैले क्वेसन गरेका थिएँ, देशको समृद्धिको बारेमा हामी सोचिरहेका छौँ। अब नागरिकताले कमसेकम जोडिने बाटो त सुरुवात त भयो नि साथीहरू। अब मताधिकारको कुरा नि कहीँ न कहीँबाट सुरुवात त हुन्छ नि। 20 वर्षसम्म त त्यो पनि भएको थिएन क्या, हामी कुरिरहेको थियौँ। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हामीले प्लान गर्दा, हामीले सरकारसँग कुरा राख्दा, हामीले नेताजीहरूसँग कुरा राख्दाखेरि यो त यस्तो हो है भनेर अलि सुझबुझका साथ राख्नुपर्ने अवस्था छ। त्यसको लागि म समस्त गैर आवासीय नेपालीहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु। सेसन लामो भएको छ, हाम्रो राजेन्द्र कुमार रावत सिओजीले अघिदेखि नै मलाई इङ्गित गरिसक्नु भएको छ, उहाँ अर्को मिटिङमा जानुपर्ने थियो। तपाईँहरू सबैलाई यथेष्ट बोल्न, छलफल गर्न यो समयको पाबन्दीले दिन सकिएन, यसको लागि म क्षमा माग्न चाहन्छु र विशेष गरी म पाहुनाज्यूहरूलाई पनि क्षमा माग्न चाहन्छु। हाम्रो कार्यक्रममा यहाँहरूलाई बोलाएर कुनै त्यस्तो मनसायबाट यो कार्यक्रमको आयोजित भएको होइन। तपाईँहरू गैर आवासीय आन्दोलनका एक सहयात्रीहरू हुनुहुन्छ, तपाईँहरू हामीसँग सहकार्य गर्नुभएको छ। लामो समयदेखि तपाईँहरूसँग हामी काम गरेका छौँ। हामी सिधै एसेस गरेर तपाईँहरूले हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ। हो, छलफल सुरुवात गर्दा कहिलेकाहीँ यसो गरे ठिक होला कि यसो गरे ठिक होला भन्ने कुराहरूमा छलफल भए होलान्, तर पनि हामीलाई अथवा बाहिर बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न तपाईँहरूको अहम भूमिका छ। सानातिना कुराले तपाईँहरूलाई अथवा हाम्रो कारणले, फेरि पनि म दोहोऱ्याएर भन्छु, गैर आवासीय नेपालीहरूको कारणले तपाईँलाई कुनै ठेस पुगेको छ भने म यो चेयरको हैसियतले, यो एनआरएनको अहिलेसम्मको आजसम्मको अध्यक्षको हैसियतले पनि म क्षमा माग्न चाहन्छु। र अब साथीहरू स्टेप बाई स्टेप हामीले काम गर्न सुरु गरौँ। एक दुईटा कुरा भन्न मन लाग्यो। हाम्रो दुर्गा आचार्यज्यू भर्खरै आउनुभयो। जबकि कुनै एउटा न्युज अथवा केही आयो भने हाम्रो नारायण दाई, दुर्गा दाई बिहान यति धेरै म्यासेज, यति धेरै फोन गर्नुहुन्छ। उहाँ यो नागरिकता टास्क फोर्सको सदस्य सचिव हुनुहुन्छ, उहाँ चेयर हुनुहुन्छ। कुल भाइ लौ न यसो भएछ भन्नुहुन्छ। हेर्नुहोस् त, त्यो भावना कस्तो छ क्या, कति कुरा जोडिएको छ क्या। ती भावनासँग पनि हामीले एकैछिन सोचौँ त आँखा चिम्म गरेर। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन 16 2022 मा एउटा राम्रो कार्यक्रम गर्नुभएको थियो, त्यो कार्यक्रमको प्रतिफल आज नागरिकता पनि आयो, सामाजिक सुरक्षा कोष पनि आयो, मताधिकारको कुरा सुरु भएको छ, लगानी नेपालीको सरह गर्न पाउने व्यवस्था भएको छ। साथीहरू, ती चारवटा कुरालाई हामीले अर्जुन दृष्टि राखेर चाहिँ जुन 22 2016, सरी 16 जुन 2022 हामीले तय गरेका थियौँ। त्यसले गर्दाखेरि त्यो एउटा कार्यक्रमले यति बाध्यता पनि बनायो भन्ने मैले महसुस गरेको छु र त्यही कारणले पनि आज सबै नेताहरू यति सकारात्मक हुनुभएको छ। नेपालभित्र मात्रै नेपाल छैन, नेपाल बाहिर पनि नेपाल छ भन्ने कुरा समस्त राजनीतिक पार्टीले, समस्त नेताजीहरूले, सरकारले बुझेको छ। तर हामीले अझ राम्रोसँग यसो गर्नुहोस् भनेर बुझाउनु पर्ने जरुरत छ। म यो टास्क फोर्सदेखि लिएर अहिलेसम्म जति नागरिकताको लागि पहल गर्नुभयो, हिजोका चेयरमा बस्नुभयो रामदाईदेखि लिएर सोनाम दाईदेखि लिएर हाम्रो जीवाजी पनि अघि यहाँ आउनुभएको थियो, एकछिन बोल्न बोलाउनुहोस् भन्दा उहाँ निस्किनु भएछ। लगायतका धेरै मैले कतिका नाम छुट्याएँ होला, संस्थापक अध्यक्षज्यूदेखि लिएर हाम्रो डाक्टर शेष गलेज्यूदेखि लिएर सबैको त्यत्तिकै कन्ट्रिब्युसन छ। मलाई लाग्छ सबै खुसी हुनुहुन्छ, कमसेकम कहीँ न कहीँ हामीले गरेको प्रयास आजबाट सुरु भयो भनेर खुसी हुनुहुन्छ। उहाँहरू सबैलाई, सबै गैर आवासीय नेपाली साथीहरू जसले यति धेरै लबिङ गर्नुभयो, यति धेरै मेहनत गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो 11औँ महाधिवेशनमा पालेका सबै हाम्रा गैर आवासीय नेपाली साथीहरूलाई मेरो एउटा अपिल र अनुरोध छ। सम्पत्ति के हुन्छ भन्ने डर थियो, सुरक्षा हुन्छ भन्ने प्रत्याभूति लिएर जाँदैछौँ साथीहरू। अब हाम्रो सम्पत्ति सुरक्षित छ भन्ने प्रत्याभूति लिएर फर्किँदैछौँ। म के भन्न चाहन्छु भने कमसेकम अरू कुरा छलफल गरौँला, धेरै कुराहरू छन्। सेकेन्ड क्लास सिटिजन हुन हामी चाहन्नौँ, हामी नेपाली सरहकै सिटिजन हुन चाहन्छौँ। तिनमा पहल गरौँ, लबिङ गरौँ, हामी भनिरहेका छौँ। हिजो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले दिने बेलामा मैले बोल्ने बेला हाम्रो माग भनेको नागरिकताको निरन्तरता नै हो भनेर बोलेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर पनि यो एउटा प्रत्याभूति भएको बेलामा सकारात्मक लिइदिन म अनुरोध गर्न चाहन्छु। र सम्पत्तिको सुरक्षा भएको छ। मैले अहिले सबैलाई दसौँले जोडेर एउटा अभियानको सुरुवात पनि गरेको छु र भन्ने गरेको छु, जन्म दिने माटो, जन्मभूमिको माटो विदेशी भूमिमा बेचेर नलैदिनुहोस्। त्यो माटोले विदेशमा लगेर राख्नुभयो भने पोल्छ, आफ्नै देशमा राखिदिनुहोस्। भलै जे होला, छोरा नाति आए आउलान्, नआए नआउलान्, मैले ग्यारेन्टी गर्छु दुईटा कुरा राख्नुभयो भने, एउटा यो नागरिकता र अर्को सम्पत्ति राख्नुभयो भने मात्रै तपाईँका बच्चाहरू नेपाल आउनेछन्, जोडिनेछन्, नत्र भने होलिडे चाहिँ अरू कुनै कन्ट्रीमा जानेछन्। त्यो मेरो बुझाइ हो, त्यो मेरो विश्वास हो। म सधैँ भन्ने गरेको छु, यी दुईटा कुरा मात्रै हुन् जसले भोलिका भावी सन्ततिलाई पनि नेपालसँग जोड्न सकिन्छ भनेर भन्ने गरेको छु। यसमा तपाईँहरूलाई मैले अपिल र अनुरोध गर्न चाहेँ। र अब यो नागरिकताभन्दा अरू विषयमा अलिअलि कुराहरू उठेका छन्, हाम्रो पूर्व मन्त्रीज्यूहरूले पनि उठाउनु भएको छ। हामी 2012मा लन्डनमा म एनआरएन युकेको अध्यक्ष हुँदाखेरि पहिलो एनआरएन इन्भेस्टमेन्ट कम्पनी जीवाजी जानुभयो। उहाँको अध्यक्षतामा हामीले 1000 जनालाई जोडेर अहिले NRN infrastructure and development company छ, यहाँ जिएनजीहरू हुनुहुन्छ, हाम्रो अर्को बोर्डमा कृष्णजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। सुरुवात कहीँ न कहीँ गरेका छौँ। आज नेपालमा हेर्नुभयो भने अलिक ठुलो हस्पिटल गैर आवासीयको लगानी होइन र ब्याङ्किङ सेक्टरमा हेर्नुहोस् त गैर आवासीयहरूको नेपाली, केबल कारमै गएर हेर्नुभयो भने पनि गैर आवासीय नेपालीको लगानी छ। हाइड्रो सेक्टरमा हेर्नुभयो भने 200-300 मेगावाटमा त हामी सँगै छौँ होला, होइन त? साथीहरू, एकैचोटि त कहाँबाट हुन्छ र? रामकुमारीजी के गर्ने, कहिलेकाहीँ त केही गरौँ भन्दाखेरि हेर्नुहोस् त बजारभरि के के न्युजहरू आउँछन्। विदेशमा हामीलाई सानो व्यापार गर्नु पर्यो भने कस्तो स्वागत गर्छ, सम्मान गर्छ, welcome गर्छ, के समस्या पर्यो भन भन्छ, काउन्सिलिङ गरिदिन्छ, सपोर्ट गरिदिन्छ। यहाँ त एउटा व्यापार केही गर्न थाल्यो भने तपाईँको चाहिँ कहाँबाट लुच्ने, कसले लुच्ने छ कि छैन ल भन्नुहोस्, तपाईँहरूलाई राम्रोसँग भोग्नु भएको छ। देशलाई ब्ल्याकलिस्टेडबाट बचाउँ, कहीँ न कहीँ गएर कुनै एफडिआईलाई ब्ल्याकलिस्ट हुन लाग्यो, ब्याङ्कर अफ हुन लाग्यो भनेर भन्दै गर्दा नि आज कुन दुःख पाउनु परेको छ? यही हो, बसेर छलफल गरौँला। म यसमा दोहोरो कुरा गर्न चाहन्न, तर यति मात्रै विश्वास के छ भने अब संसारभरिका नेपालीहरू नेपाललाई सधैँ गरिब देख्न चाहन्नन्, नेपाललाई समृद्धि बनाउन कहीँ न कहीँबाट सुरु गर्न चाहन्छन्, नेपाल सरकारको सच्चा विकासको साझेदारी बन्न चाहन्छन्। एउटा बाटो नागरिकताले खोल्छ भने अर्को बाटो लगानी हो, त्यतातिर हामीले सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ। यो अपिल गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु, आउनुहोस् साथीहरू, जन्मभूमि हो, हामीले केही न केही रिस्क लिनुपर्छ। गाह्रो छ, अप्ठ्यारो छ, जन्मेको ठाउँमा बस्या भयो भने हामीलाई अझ गाह्रो हुन्थ्यो होला। त्यस्ता गाह्रा अप्ठ्यारालाई भोग्दै जाउँला। जन्मभूमिमा परेका अप्ठ्यारा, कुनै अप्ठ्यारा आइलायो भने पनि त्यसलाई भोग्दै जाउँला, च्यालेन्ज गर्दै जाउँला, तर हामीलाई छुट छैन। अब यो जन्मभूमि, यो मातृभूमि, यो स्वर्ग जस्तो देशलाई हामीले अन्डरमाइन गर्नुहुन्न, यो देशलाई स्वर्ग नै बनाएर राख्नुपर्छ। म यहाँहरूलाई यति अपिल गर्न चाहन्छु। अन्त्यमा अलि लामो मैले पनि बोलेँ, क्षमा चाहन्छु। आदरणीय नेताज्यूहरूलाई स्वागत र यो कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। प्यानलका सबै आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। गोर्खाका कुरा हाम्रो चन्द्र दाईले गरिसक्नु भएको छ। मैले भने बेला बेलामा उठाउँदै आएका कुराहरूले कहिलेकाहीँ यही सोल्टी होटलमा मलाई लाग्छ दुर्गाबहादुर सुवेदी सरले चाहिँ डिक्लेरेसन लेखेर पढ्न ऊ त्यहाँ उभिरहेको बेलामा गोर्खाका कुरा छुटेपछि मैले थुतेर लगेर त्यो कोठामा लगेर फेरि चेन्ज गरेर ल्याएर डिक्लेरेसन पढेका पनि रेकर्ड छन्। दुर्गाबहादुर सुवेदी सर अहिले जापान हुनुहुन्छ, उहाँले पढ्न लागेपछि फर्काएर लिएर पनि गएका उदाहरणहरू पनि छन्। हामीले सकेसम्म जानेर कुनै पनि सेक्टरलाई अथवा गैर आवासीय नेपालीहरूका हितका लागि हामीले गर्नुपर्ने कामहरूमा छुटाउने प्रयास गरेका छैनौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने गर्दै जाँदाखेरि कमी कमजोरी हुन सक्छन्, त्यसलाई स्वीकार्नुपर्छ र सिक्दै जानुपर्छ। म पब्लिकली भन्छु, कहिलेकाहीँ गर्दै जाँदा अलिकति गल्ती कमजोरी हुन सक्छन्, त्यसमा सिक्दै जाने हो भनेर भन्ने गर्छु। त्यसले गर्दाखेरि केही कमी कमजोरी भयो भने फेरि पनि माफ माग्दै सबै अतिथिज्यूहरूलाई धन्यवाद दिँदै यो नागरिकता सेसन यहीँ अन्त्य भएको घोषणा गर्छु। र अब हामी इलेक्सनको मोडमा भएको हुनाले संयमता अपनाइदिनु हुन सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
समापन भयो नि, होइन? समापन भयो।